हाम्रो लास्ट पार्ट सकेको थियो। काङचुलको गाडी अलमोस्ट एक्सिडेन्ट हुन थालेको हुन्छ, तर पनि यतिखेर पनि ऊ बच्यो। र यता योन्जीले उसको ड्याडको एसिस्टेन्टलाई सबै कुरा भन्छ र फाइनली अहिले चाहिँ उसले उसको कुरा पत्याएर के सोध्छ भन्दा कि त्यो किस के रियलमा, मतलब रियलमा तिमीले काङचुललाई किस गरेको थियौ भनेर सोध्छ। अनि अँ भन्दा चाहिँ के भन्छ भन्दा एनिमी हुन्छ नि, कार्टुन क्यारेक्टर, त्यो त मान्छे त होइन, कार्टुन क्यारेक्टर हो कि त्यो किस गर्दा फिल भयो अरे। अनि के भन्छ योन्जीले, अनि मैले त्यति धेरै नोटिस गर्नै पाएन। यस्तो फन्नी इन्सिडेन्ट पनि थियो। त्यसपछि चाहिँ अब यहाँ उसको ड्याडको एसिस्टेन्टलाई त एकदम धेरै सक लागिरहेको छ, कुन कुरा रियल कुन कुरा हो। अनि उसले विश्वास गर्नै सकिरहेको छैन कि एउटा कार्टुन एनिमे वर्ल्डमा चाहिँ अनि अब आफ्नो साथी गएर आइसक्यो भनेर। अनि त्यसपछि म चाहिँ अब यस्तो सिचुएसनमा मात्रै त्यो पुगिरहेको हुन्छु काङचुलसम्ममा, जब चाहिँ एकदम धेरै प्यानिक भइरहेको हुन्छु म भनेर उसले भन्छ। त्यसपछि यता उसले आफ्नो ड्याडको बुकहरू पढ्न थाल्छ र बुकमा लेखेको हुन्छ, अब जब योन्जो र उसको मम चाहिँ अब उसको ड्याड ममको डिभोर्स भएपछि त्यहाँबाट जान्छ नि, त्यसपछि उसको ड्याड चाहिँ पहिला एकदम धेरै डिप्रेस्ड भएको हुन्छ। अनि त्यही नसामा नि उसले त्यो डब्लुको सिरिज लेख्न थालेको हुन्छ, एनिमी सिरिज। अनि उसले चाहिँ अब कति 2009 नर्मल धेरै टाइमदेखि लेखिरहेको हुन्छ। अनि उता चाहिँ अनि 15 वर्षको कति 7 इयर्सको टाइम चाहिँ यहाँ 15 डेज मात्रै, मतलब त्यहाँ जुन कार्टुन वर्ल्डमा चाहिँ फर्स्ट टाइम जाने त्यही इन्सिडेन्टहरू भएको हुन्छ। अनि त्यसपछि योन्जुको ड्याडले चाहिँ फर्स्ट टाइम काङचुलाई धेरै पटक मार्ने कोसिस गरिरहेको हुन्छ र फर्स्ट टाइम चाहिँ उसले त्यतिखेर मार्न खोजेको हुन्छ जब त्यो चाहिँ पुलबाट जम्प गर्नेवाला हुन्छ। उसले चाहिँ सुत्ने बेलामा त्यो उसले पुलमा जम्प गरेको, पुलबाट तल खसेको लेखेरै सुतेको हुन्छ। भोलिपल्ट बिहान उठेर हेर्दा चाहिँ ऊ त्यहाँ पुलमा टङ्गिरहेको हुन्छ। अनि त्यसपछि त्यसले सोध्छ कि मैले त अनि यो पुलमा टङ्गाएको थिएन, मतलब अलरेडी हिजो नै मैले त्यो इन्सिडेन्ट कम्प्लिट गरिसकेको थिएँ, किन यस्तो भयो भनेर। अनि त्यसले चाहिँ अनि एउटा गोल सेट गर्छ कि अब उसलाई हुन्छ नि मर्नुभन्दा बेटर उसलाई चाहिँ अब त्यो आफ्नो लाइफमा एउटा के हुन्छ, उसको मम ड्याडको अनि उसको भाइ बहिनीको मर्डर जसले गरेको त्यो चाहिँ उसले पत्ता लगाउनु पर्छ भनेर उसले त्यही रिजनले नै काङचुललाई त्यतिखेर जिउँदो राखेको हुन्छ 2009मा। त्यसपछि उसको राइटिङ बुक चाहिँ एकदम धेरै फेमस हुँदै जान्छ। अनि फेमस भएपछि अनि उसले त्यसलाई चाहिँ कन्टिन्यू गर्छ। अनि त्यसपछि एकचोटि यस्तो सिचुएसन आउन सक्छ जब चाहिँ उसले हरेक इन्डिङ लेख्न खोजेको हुन्छ, त्यो चाहिँ पुरै अटोमेटिक चेन्ज हुने। मेनली काङचुलको जुन क्यारेक्टर छ त्यसले चाहिँ त्यो अनि रातिमा चाहिँ एउटा इन्डिङ लेखेर छोडेको हुन्छ, अनि नेक्स्ट डेमा चाहिँ जहिले चेन्ज भएको हुन्छ, उसले जुन इन्ड गर्न खोजेको कन्सेप्ट नै इन्ड नहुने त्यस्तोसम्म भइरहेको हुन्छ। त्यसपछि चाहिँ अब उसलाई चाहिँ डर लाग्न थालेको, काङचुल एउटा पोजिटिभ क्यारेक्टर नभएर नेगेटिभ क्यारेक्टर हो, यसले एक दिन मलाई मार्छ भनेर। त्यसैले नै उसले हरेक पटक काङचुललाई मार्ने कोसिस गरिरहेको हुन्छ। र योन्जु चाहिँ एकदम धेरै स्ट्रेसमा हुन्छ। अनि उसलाई जुन त्यो वेबटुनमा त्यो किस गरे हुन्छ त्यो वाला क्लिप्स चाहिँ एकदम धेरै फेमस हुन्छ। अफिसमा पनि सबैले त्यही हेरिरहेको हुन्छन्, बाहिर रोडमा, गाडीमा, लिफ्टमा। अनि त्यसपछि एकदम धेरै स्ट्रेस हुन्छ, अब के गर्ने के गर्ने भनेर। त्यतिकैमा उसको त्यो बस, उसको ड्याडको एसिस्टेन्टको कल आउँछ। कुरा गर्दा गर्दै ऊ फेरि गायब हुन्छ, मतलब कार्टुन वर्ल्डमा पुग्यो, एनिमे वर्ल्डमा। अनि त्यसपछि त्यहाँ गइपुगेर त्यहाँ फोन मात्रै हुन्छ, फोन अर्कै मान्छेले उठाएर अनि यहाँ भन्दा चाहिँ अब उसको बसको एसिस्टेन्टलाई चाहिँ कन्फर्म भयो फेरि कहाँ पुग्यो भनेर। त्यसपछि उसले त्यो फोन उठाउने केटीलाई चाहिँ अनि त्यो फोन एकछिन तिरन्दिनँ, म लिन आउँछु, प्लिज हेल्प मी भनेर भन्छ। र त्यो यत्तिकैमा यताको क्लिप सक्यो। नेक्स्ट टाइम जहाँबाट योन्जु गायब भएको हुन्छ सपिङ मलको ड्रेसिङ रुमबाट, त्यही नै रिटर्न आउँछ। काङचुलले उसलाई त्यहाँबाट लगेर जान्छ। अनि उसले चाहिँ अनि गाडीमा हुँदा चाहिँ बडबडाइरहेको हुन्छ कि म कहाँ छु के छु यस्तै हुन्छ नि। अनि त्यसपछि साँझ योन्जु काङचुलको रुममा हुन्छ, सुतिरहेको हुन्छ। त्यतिखेर चाहिँ अनि उसले म कहाँ छु भनेर सोद्धा अनि मेरो रुममा भनेर भन्छ। अनि उसलाई चाहिँ आधा होस मात्रै हुन्छ है। त्यतिखेर उसले काङचुलको बारेमा सबै कुरा भन्छ। उसले चाहिँ काङचुलको फ्यामिलीको हुन्छ नि, फ्यामिली जसरी मर्डर भयो त्यसपछि अनि कस्तो तिमीलाई कति ठुलो सदमा लागेको थियो, अनि त्यसपछि तिमीले चाहिँ लाइफमा मतलब फर्दर अब त्यही आफ्नो मम ड्याडको मर्डर कसले गरेको त्यसकै लागि मात्रै बाँचिरहेको छौ हुन्छ नि, मतलब मेन गोल तिम्रो लाइफको त्यो हो। अनि तिमी आफ्नो घर नगएर होटलमा बस्छौ, रिजन त्यही हो कि तिमीलाई तिम्रो फ्यामिलीको धेरै याद आउँछ भनेर सबै कुरा भन्छ। त्यसपछि काङचुल एकदम मतलब एकछिन अर्कै फिल, अर्कै सोचिरहेको हुन्छ, अर्कै उ गर्छ, रियाक्सन दिन्छ। त्यसपछि हाम्रो फिल्म ड्रामाको भिलेन आएर काङचुललाई गन पोइन्टमा राख्छ अनि उसलाई योन्जुलाई पनि। अनि यहाँ एकछिन सानोतिनो फाइट पर्छ। त्यो भिलेन चाहिँ ब्ल्याक कोट लगाएको हुन्छ, फेस पनि ढाकेको हुन्छ। अनि यो प्लट ट्विस्ट देखाउनु बेटर छैन कि अहिले यो भिलेन को हो भनेर। अनि यहाँ एकछिन हिरो र भिलेनको फाइट पर्छ। अनि एकछिनसम्म दामीवाला फाइट पर्छ काङचुल। अनि त्यो भिलेन चाहिँ अनि भाग्दै जान्छ। अनि लिफ्टमा गएर लिफ्ट जब बन्द हुन्छ अनि बन्द भएर खुल्ने टाइममा चाहिँ त्यहाँ त्यो ऊभित्र भिलेन हुँदैन। त्यो देखेर काङचुल चाहिँ सक्ड हुन्छ। अनि काङचुलले चाहिँ सारा इन्सिडेन्टहरू सम्झिरहेको हुन्छ। अनि यता योन्जुको ड्याडीले त्यो ल्यापटप कम्प्युटर सब फोडिरहेको हुन्छ, मार्नुपर्छ तँलाई मर्नुपर्छ भनेर। ऊ अझै पनि डिसपोइन्ट छ कि फेरि एकपल्ट काङचुल बच्यो भनेर। अनि काङचुलले चाहिँ आफूसँग भएको हरेक इन्सिडेन्टहरू सम्झिरहेको छ, उसलाई एट्याक भएको, माथि कतिपल्ट मार्ने कोसिस गरिरहेको, "One day I will find you soon" भन्नेवाला डाइलग मारे हुन्छ। अनि त्यसपछि भोलिपल्ट जब योन्जुको होस खुल्छ अनि उसले चाहिँ यो कुरा पाउँछ कि ऊ चाहिँ काङचुलको बेडरुममा छ। कहाँ अब उसलाई त सबै कुरा थाहा छ त्यहाँ के हो भन्ने। अनि उसलाई चाहिँ अनि त्यहाँ उसको काङचुलको अनि बडीगार्ड आएर चाहिँ अनि अब यहाँ यो ड्रेस छ, यहाँ वासरुम छ, यो सब देखाउँछ। अनि उसले फ्रेस भएपछि अब उसलाई त जसरी पनि फर्किनु छ। उसले अतरङ्ग अतरङ्ग काम गरिरहेको हुन्छ, कतिखेर ड्रेस खोल्छ। उसलाई चाहिँ हुन्छ नि सडन इन्सिडेन्टमा रिटर्न फर्किने हुन्छ नि त, त्यहीको लागि मात्र, अरू केही होइन। अनि त्यसपछि एकपल्ट बन्दुक हुन्छ नि ताकिरहेको हुन्छ काङचुललाई, उसलाई फर्किनु छ जसरी पनि। अनि काङचुलले सोध्छ कि अनि तिमी को कसो हो भन्दा चाहिँ उसले सबै कुरा भन्छ कि मैले तेरो किस गरेको थिएँ, रिजन त्यो थियो कि मलाई यहाँबाट डिसएपियर हुनु थियो। अनि त्यसपछि सबै कुरा साँचो कुरा भन्छ, तर काङचुलले कहाँ पत्याउँदो हो। अनि उसले चाहिँ त्यो कुरा फेक साबित गर्नलाई उसलाई गएर किस गर्छ। तर यतिखेर योन्जु रिटर्न गएन। योन्जु रिटर्न नगएपछि अब ऊ त झुटो भन्ने कुरा प्रुफ भयो। त्यसपछि उसलाई चाहिँ अनि सुट गर्छ, मतलब को तिमी भन या त्यहाँ भन्दा चाहिँ अनि अब उसले चाहिँ अब जे हो त्यही भनेको छ, उसले के भन्ने। त्यसपछि सुट गर्छ। अनि तर अब यो एनिमी वर्ल्ड हो र युन्जु चाहिँ रियल मतलब रियल पर्सन हो, रियल पर्सन त एनिमी वर्ल्डमा थोरै मर्छ। अनि त्यसपछि उसको एसिस्टेन्ट चाहिँ उसँग एकदम धेरै रिसाएको हुन्छ। अनि पुलिसलाई ह्यान्डल गर्न दियो यो कुरा भन्दा चाहिँ अनि काङचुलले यो कुराको लागि ओके पनि गर्दैन। अनि उसले चाहिँ पर्सनल्ली यो कुरा ह्यान्डल मतलब पर्सनल्ली उसले चाहिँ यो कुरा जान्न चाहिरहेको छ, मतलब यति धेरै सस्पेन्स छ नि योन्जुमा। अनि उसले चाहिँ यो कुरा जान्न चाहिँ खोजिरहेको छ। ऊ चाहिँ एउटा यही साँझ चाहिँ न्युयोर्क जाँदै थियो। अनि त्यही कारणले एकछिन ऊ योन्जुसँग भेट्नलाई जान्छ। योन्जु रिसाइरहेको हुन्छ। अनि उसले चाहिँ सम्झाउँदै भन्छ कि मलाई थाहा छ तिमी यो वर्ल्डमा मर्दैनौ, मतलब तिमीलाई कोही पनि हुँदैन, त्यही रिजनले मैले सुट गरेको थिएँ, नत्र मैले गर्ने थिइनँ भनेर भन्छ। त्यसपछि जब काङचुल जाँदै हुन्छ न्युयोर्कको लागि, त्यतिखेर योन्जुले के भन्छ भन्दा अनि म अब यहाँ आइसकेँ, मलाई थाहा छैन कि फर्दर के हुन्छ, त्यो रिजनले आफ्नो ख्याल गर्नु अनि सबै कुरामा ट्रस्ट नगर्नु अनि म मतलब आफ्नो ध्यान राख्नु, म यहाँ तिमीलाई बचाउन सक्दिनँ भन्छ। अनि के तिमीलाई यो डर छ कि म यहाँ आएर म यहाँ मर्छु भन्ने भन्दा अनि मेरो लाइफको एउटा ऊ नै छ कि तिमीलाई मतलब केही नहोस् भन्ने, म तिम्रो ठुलो फ्यान हो अरे हुन्छ नि, I'm your fan so I don't want तिमीलाई केही होस् भनेर आफ्नो ध्यान राख्नु भनेर भन्छ। त्यसपछि अनि अब यिनीहरूको एकछिन स्विट मुमेन्ट, कस्तो राम्रोसँग कुरा गर्छन्। अनि त्यसपछि अनि काङचुलले के भन्छ भन्दा तिम्रो एज कति भन्दा 30, मतलब सिरियसली यार नेपालमा 30 इयर मतलब 30 वर्षसम्म कोही केटी बस्छ भए त त्यसलाई ताना मारी मारी अहिलेसम्म बिहे भएन भनेर यति डायलग मार्थ्यो होला। कोरियामा कति मजा। अनि त्यसपछि अनि काङचुलले भन्छ कि मेरो पनि सेम एज हो। अनि are you married or not भन्दा नो भन्छ। अनि that's good भनेर स्माइल गरेर जान्छ। अनि यो मोमेन्टमा योन्जोलाई रियलाइज भयो कि आफू चाहिँ अनि काङचुलको लाइफमा कि किन मतलब उसको लाइफको कि किन थिएँ, अनि आफू चाहिँ टाइम टाइममा किन म यो वर्ल्डमा आइरहेको छु, अनि मतलब के हुँदैछ भन्ने उसलाई रियलाइज हुन्छ। र उसले चाहिँ लास्टमा चाहिँ यो डायलग भन्छ कि नाउ मतलब अहिले चाहिँ उसको एसिस्टेन्टको नाम के हो मैले भुलेँ, यो नि थियो समथिङ के थियो, ऊबाट लिड रोल हुन्छ नि फिमेल लिड चाहिँ ऊबाट चेन्ज भएर योन्जु भएको छ। मतलब अब चाहिँ फिमेल लिड वेबटुनमा फिमेल लिड चेन्ज भयो र त्यो फिमेल लिड चाहिँ अब म हो, उसको एसिस्टेन्ट होइन भनेर भन्छ। र यतिमै यो एपिसोड पनि सकिन्छ। कस्तो इन्ट्रेस्टिङ पारामा सकिन्छ यो ड्रामा। तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि च्यानल सपोर्टको लागि जानुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नु होला। यसको अगाडिको पार्ट अलरेडी च्यानलमा अपलोडेड छ। यसको फर्दर पार्टहरू लिएर हामी चाँडै नै आउनेछौँ। Thank you so much for watching our video. Keep loving us, keep supporting us. Thank you so much.